नमस्ते दर्शक महानुभावहरू, यतिखेर भरे हामी चाहिँ पूर्व खोला गाउँपालिका 2 जल्पाको ढोलीमारा भन्ने ठाउँमा आएका छौँ। यतिखेर भने हाम्रो न्यू जलपाली लोकपञ्चे बाजा समूहले देउसी भैलो खेलेर ज्येष्ठ नागरिक, बालबालिका तथा विभिन्न दुःखमा परेका मृगौला पीडित, क्यान्सर पीडितहरूलाई सहयोग गर्दै आउँदै हुनुहुन्छ। आज भने म पूर्व खोलाको ढोलीमारा भन्ने ठाउँमा ज्येष्ठ नागरिक बुवासँग चाहिँ आउँदैछु र उहाँको घर चाहिँ दयनीय रहेछ। उहाँको घर एउटा टिनले छाएको र बाँसले चाहिँ बेरेको रहेछ। उहाँको घरमा चाहिँ लत्ता कपडा, खानेकुराहरूको विभिन्न कुराको अभाव देखिएको छ। कृपया तपाईँहरूलाई पनि सहयोग गर्ने सहयोगी मनहरू छ भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। साथै यहाँ रहनुभएका जनप्रतिनिधिज्यूहरूले पनि उहाँको अवस्थालाई हेरेर उहाँको वासस्थानलाई पनि तपाईँहरूले मध्यनजर गर्न सक्नुहुनेछ भन्ने हामीलाई लाग्छौँ। उहाँको अवस्था निकै नै दयनीय छ। यो अवस्थासम्म पनि तपाईँहरूलाई लाग्छ भने सहयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र हामी त्यही सोही अनुरूप हामीले उहाँलाई आर्थिक रूपमा सहयोग गर्न सक्छौँ भन्ने लाग्दछ।
पूर्वखोला गाउँपालिका 2 ढोलीमारा निवासी लिमबहादुर बराल बुवाको घरमा न्यू जलपाली लोकपञ्चे बाजा फाइबर सिरक लिएर घरमा पुग्यो। देउसी भैलो खेलेको त्यो दक्षिणाले दक्षिणा नै दिने कोसिस गरिरह्यो। 81 वर्ष पुग्नु भएको बुवाको अवस्थासँगै घरको अवस्थाले पनि दुःख पोखिरहेको देखाउनुभयो। न्यू जलपाली लोकपञ्चे बाजा समूहले विगत 5 वर्षदेखि विभिन्न रूपमा सहयोग गर्दै आइरहेको छ। अहिले भने पूर्वखोला गाउँपालिका 2 जल्पामा रहेका ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्ग साथै मृगौला पीडित, क्यान्सर पीडितलाई पनि सहयोग गर्दै आइरहेको छ। लिमबहादुर बराल बुवालाई यसरी सहयोग गर्नको लागि पुग्दैछ पञ्चे बाजा समूह।
हामी न्यू जलपाली लोक पञ्चेबाजा समूह भनेको सुन्नुभएको तपाईँले होइन? अनि हामीले देउसी भैलो कार्यक्रमबाट चाहिँ तपाईँहरू जस्तो अग्रज अग्रज पुरानो पुरानो बुढा बाजेहरूलाई हामीले देउसी भैलो खेलेको दानबाट तपाईँहरूलाई फेरि जाडोको बेलामा त्यो ब्ल्याङ्केटहरू दिने हामी एउटा अभियान चलाइरहेछौँ।
ए ए
त्यही भएर तपाईँको घरमा पनि हामी आयौँ। त्यही भएर एकदम माया गर्ने हजुरलाई हामीले, मैले पनि म दसैँमा आउँछु भनेको पाएन, अनि अहिले भए पनि भेट्न जाऊँ बाजेलाई भनेर यता उता डुल्दै डुल्दै यहाँ घरसम्म आएँ, साथीहरूलाई ल्याएको। त्यही भएर बज्या त हुनुहुन्न अहिले होइन, कता जानुभयो? ल त्यही भएर हामी आएको न्यू जलपाली लोक पञ्चायत समूह हाम्रो मैदानको पञ्चेबाजा समूहले यस्तै यस्तै पुरानो पुरानो बाजेहरूलाई अनि उपहार दिँदै अनि यसो गफगाफ गर्दै हिँडेछौँ।
हजुर।
त्यही भएर तपाईँहरूलाई आज भेट्न आएको र यसो उ गरौँ ल।
अनि तपाईँलाई कसैले आर्थिक सहयोग गरेछ कि गरेको छैन, के छ अवस्था?
खै सहयोग त कसले भन्ने हो र कसले
हो, भोट माग्न नेताज्यूहरू त आउनुहुन्छ, तपाईँलाई केही भन्नुहुन्न?
ए भन्नु त भन्नु भयो,
के के भन्नुभएको थियो तपाईँलाई?
के भन्ने हो, मेरोमा हाल मेरोमा हाल भन्छ, के भन्छ
हो, यस्तो आर्थिक स्थिति दयनीय रहेछ, केही भन्नु भएन उहाँ तपाईँलाई केही आर्थिक सहयोग गर्ने?
त्यो त भन्नु।
गाउँ गाउँमा स्थानीय सरकार आए पनि गाउँ गाउँका बुढा वृद्ध बुवाहरू अझै पनि धेरै ठाउँमा ओझेल पर्नु भएको छ। लिमबहादुर बुवाको घरमा रहेको लत्ता कपडा, खानपिन कस्तो होला भनेर पनि तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। उहाँको स्थितिलाई देखेर छिटै नै गाउँपालिका तथा वडा कार्यालय साथै विभिन्न मनका सहयोगी महानुभावहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। न्यू जलपाली लोकपञ्चे बाजा समूहले विभिन्न रूपमा विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको छ। घरको अवस्था हेर्दा मनै कटक्क हुने यी बाँसका पटेराले बारिरहेका बाहामा कसरी बस्नु भएको होला? हावा हुरी बर्खा याममा साथमा रहे पनि अहिले भने न्यू जलपाली लोकपञ्चे बाजा समूहले फाइबर सिरक भने लिमबहादुर बुवाको लागि भने सहयोगी मन बनेर आएको छ। हामीले लिमबहादुर बुवालाई पनि सोधेका थियौँ, न्यू जलपाली लोकपञ्चे बाजा समूहले फाइबर सिरक दिँदा कस्तो अनुभव भएको छ भनेर।
हजुर।
तपाईँलाई यो फाइबर सिरक दिँदाखेरि तपाईँलाई कतिको खुसी भएको छ?
यसरी खुसी हुनु पऱ्यो।
अनि तपाईँको जस्तै घरमा ओढ्ने थिएन होला होइन, अब जस्तै उहाँहरूले सहयोग गर्नुभयो होइन, अनि अरू पनि सहयोग गरिदिए हुन्थ्यो भन्ने केही छ?
खै अरू त के भन्नु हो।
केही छ भने भन्नु है,
केही छ भने भन्नुहोस्, हामीले गर्नुपर्ने छ भने।
पछि केही समस्या छ भने तपाईँलाई हुन्छ नि। अब वृद्ध भत्ता त पाउनु भएको छ, त्यो अब उमेर गइसकेपछि पाउँछन्, तर पनि त्यसले मात्र त पुग्दैन। दसैँ तिहार आउँछ, खर्च हुन्छ, अरिमा परिमा हुन्छ, गाउँठाउँमा बसेपछि सबैकोले उसको उसमा जानुपर्छ होइन, गाउँ समाजको उसमा जानुपर्छ, खर्चहरू दुनियाँ छ।
पुगेन।
तैपनि अझै अन्तिम अवस्था नै अलिकति चल्नै नसक्ने अवस्था छ भने हामीले हाम्रो युवाहरूको तर्फबाट, हाम्रो पञ्चबाजाको तर्फबाट अरू अरू अभियान चलाएर तपाईँलाई हामीले हेर्छौँ।